यत्र लाखहरूको संहार गरेर लाठी उभिएर राज्यको सुखको लोभ गरेर धिक्कार छ। यस्तो लोभ अपराध त अरू केही नै थिएन। अब के भगवान भीष्म पितामहजीको पासमा लिएर जानुभयो। पाण्डवहरूले भगवानसँग प्रार्थना, भीष्म पितामहले उपदेश दिनुभयो। त्यो उपदेशलाई पाँचै पाण्डवले श्रवण गरे। भीष्म पितामहले भगवानलाई स्तुति गर्नुभयो, प्रभु म हजुरसँग एउटा निवेदन गरौँ, भन्नुहोस् न, मर्ने बेलामा गरिदिनु पर्छ? त्यो त हो, अरू गर्नुहुन्न त दिन्छु नि त, केही छ एउटी छोरीको बिहे बाँकी छ के केशव? त्यो हुनाले मैले चाहना एउटी छोरी छ, त्यो छोरी पर्ने। भगवान कृष्णले भन्नुभयो जसले जिन्दगी गरेकी छैन त्यसको के धर्मपुत्र धर्मलाई त त्यसले न त नि मेरी एउटी छोरी, त्यो छोरी नाम के हो त? छोरी बुद्धि। भगवानको तिम्रो छोरीसँग म बिहे गरिदिनु, किन? तिम्रो बुद्धिले ठिकसँग गर्दैन नि त। द्रौपदी भइरहेको बेलामा यदि तिमीले अङ्गुली उठाइदिएको मात्रै भयो ती कौरवहरूको हिम्मत हुँदैन थियो। द्रौपदी तिम्रो बुद्धिले त्यो ठिक समयमा ठिक निर्णय नगरेर मैले के गर्नु घर बिच? भीष्म पितामहले भन्नुभयो न बात नहीं है। इति मतिरूपकल्पित वितृष्णा भगवत्वत पुङ्गवे विभोम्नि सुखमुपगते क्वचित् विहर्तुं प्रतिमुपेयुषि यथवा प्रभः। मेरो बुद्धिमान भएको छ केशव, दुष्ट पापी दुर्योधनको अन्नले मेरो मन दूषित भएको थियो, त्यो अन्नबाट बनेको एउटा थोपो पनि मेरो शरीरमा छैन। अहिले त मेरो मति शुद्ध भयो, शुद्ध मति बुद्धि हजुरले म अर्पण गर्दछु। भीष्म पितामहले भगवानलाई स्तुति गर्नुभयो, आफ्नो देह उहाँको शान्त भयो। युधिष्ठिरजीलाई अभिषेक गरिदिएर केही समय द्वारिका भगवान बसेर अब प्रस्थान गर्नु, केही समय हस्तिनापुर बसेर द्वारिकातिर प्रस्थान गर्नुहुन्छ। समयको अन्तरालमा परिजन्म हुन्छ। भगवान पनि परीक्षितजीलाई हेर्न भनेर आउनुभयो, आश्रमबाट प्रस्थान हो। यतातिर विदुरजी तीर्थयात्राको लागि भएको तीर्थयात्राको क्रममा महाभारतको युद्ध हुनुभन्दा अगाडि त्यो जानुभएको थियो। महाभारतको युद्ध पश्चात जब हस्तिनापुरमा आउनु सबैको मृत्युका सबै घटनाहरू सुन्नुभयो। धृतराष्ट्रलाई भेट्न भनेर जानुभयो, धृतराष्ट्रसँग भेट्नुभयो। अनि यता युधिष्ठिरजीले विदुरजीलाई सम्मान गर्नुभयो। धृतराष्ट्रसँग भेट भयो। धृतराष्ट्र अलिकति लाज लाग्दै तपाईँलाई, जुन बुहारीलाई साडी तानेर नग्न बनाउँछु भनेर प्रयास गरेको बेलामा तपाईँले छोरो आखिर जे यसो गर्नु चाहिँ हुँदैन भनेर भन्न नसक्ने, आज त्यही बुहारी आएको भात खान लाज लाग्दैन अलिकति? तपाईँ मान्छे हो कि हो? धृतराष्ट्रले भने कुरो त एकदम ठिक हो, त्यति बुद्धि किन नआएको त? त्यति बुद्धि नआउनु पर्ने कारण आज जुन बुहारीको इज्जत गए जाओस् भनेर त्यो बेला भन्न बाँकी भएन। आज त्यही बुहारीले पकाएको दाल भात चाहिँ 3 थाल खान अलिकति लाज लाग्दैन? धृतराष्ट्रले भने मलाई बुहारीले कति छ छोरी बिहानै आएर मलाई ढोक्छन्, बरु मेरा परिवारका 100वटा छोराले कहिले पनि बिहान आएर ढोगेनन्, यी 5वटा छोरा त हो, त्यो त यिनीहरूलाई राम्रो संस्कार पाएका थिए, राम्रो बुद्धि थियो र गल्तीमा पनि गल्तीलाई पनि नजरअन्दाज तपाईँको सम्मान गरिरहेका छन् यो पाण्डवमा। तर तपाईँको अस्तित्व के? तपाईँको स्वाभिमान छैन? पाँचै पाण्डव के अरे धृतराष्ट्र र गान्धारीसँग जङ्गलतिर लागे, उतैतिर उनीहरूको देह विसर्जन भयो। पाण्डवहरू दर्शन गर्न भनेर गए, देखेनन्। नारदजीले पछि भन्नुभयो अब नराम्रो समय आउँछ, त्यही उनीहरूले फलसायो। हस्तिनापुरमा पनि नाना प्रकारका अपशकुनहरू जब हुन लागे, यो अपशकुन देखेर मनमा विचार आयो पक्का पनि केही नराम्रो घटना घटेको छ भनेर। अर्जुनजी पनि आउनुभयो। द्वारिका सबै हाल सुनेको पाप पाण्डवहरूले आफ्ना नातिलाई राज्याभिषेक गरिदिएर त्यहाँबाट लाग्नुभयो उत्तरापन्थतिर। देशसम्म राज्य गर्नु राजा परीक्षितजीले पनि कलियुग आएको छ भन्ने थाहा पाएर, कलियुग यो संसारमा परिसकेको छ भन्ने थाहा पाएर दिग्विजयको लागि जहाँ जाँदा पनि भगवानको गुणानुवाद सुनेर हुनुभयो राजा परीक्षित। तर एक ठाउँको होइन जाँदै हुँदा टाढेबाट र एउटा साँडे तिनवटा खुट्टा लङ्गडो थियो, एउटा गोडाले मात्रै, एउटा गोडाको मात्रै भर थियो, एउटी दुब्ली घावै घावैकी गाई एक आपसमा कुरा गर्छन्। गाईले भनिरहेकी रहेछ, होइन तपाईँलाई के भयो, तपाईँको यो गोडा कसले दियो? हो पनि नराम्रो आएको छ, त्यो हुनाले तपाईँलाई चोटी कुनै दुष्टले प्रहार गरेका हुन् कि भगवान कृष्णले यो धराधामलाई छोडेर जानुभयो भनेर पिर परे हो। त्यो साँडेले गाईले पनि सोधिरहेको थियो, तिम्रो चाहिँ शरीर क्षत विक्षत हुनुपर्ने कारण के हो? यतिकमा एउटा कुनै दुष्ट पुरुष हातमा र डन्डा लिएर आइपुग्यो र साँडेलाई र गाईलाई हिर्काउँदै डन्डाले बजार्न थाल्यो। अनि राजा परीक्षितजीले टाढेबाट यो दृश्य भएको थियो, दौडेर आउनुभयो, निकाल्नुभयो तलवार, त्यो दुष्ट पुरुषलाई तलमा मारिदिन्छु, सावधान होस् भनेर मार्न तयार हुनु। उसले दुइटै हात माथि तन्काउँदै, महाराज त्राहिमाम, मलाई रक्षा गर्नुहोस्, म हजुरको शरणमा छु। के शरणमा छु? मेरो राज्यमा बसेर मेरै प्राणित गर्ने को? म हामी दाजुभाइ हो। जेठोको नाम सत्य, नाम त्रेता, साइलो द्वापर भइहाल्यो, कान्छो म कली हुँ। ए कली भनेको तै होस्, तेरै खोजी गरिरहेको थिएँ मैले। नवर्तिभ्यम तम धर्म बन्धौ, ए अधर्म कली त यो राज्य बाहिर जा। महाराज जहाँ गए पनि तपाईँकै राज्य छ, म कहाँ जाउँ? बरु पनि बस्ने ठाउँ दिउन जा, जहाँ गएर बस, जुवा तासमा गएर। अनि दोस्रो तेरो लागि ठाउँ के थाहा छ? दोस्रोमा नसामा गएर बस्नु, मद्यपानमा गएर बस्नु, वेश्यालयमा गएर तेरो वास होस्। चौथो कुर्सी हिंसामा गएर वास होस्। अनि राम्रो कुर्सी पनि दिनु नि महाराज, यदि तिमीलाई राम्रोसँग चाहिन्छ भनेदेखि ठिक छ, तिमी गएर बस्नु। पाँचवटा स्थान पाएबाट प्रस्थान गर्यो। राजा परीक्षितजी आउनुभयो। त्यो समयको पछाडि शिकार खेल्न जानुभएको राजा सुनको मुकुट लगाएर जानुभएको, कलिले चान्स पाइहाल्यो, सुनको मुकुटमा गएर राजा परीक्षितजीको भ्रष्ट भयो। एकजना समीक नाम गरेका अपराध गर्न पुगे, मलाई भोक लागेको खाना देऊ, प्यास लागेको पिउन देऊ, जङ्गलमा कराए। समीक ऋषि ध्यानमा, उहाँलाई यो कुरा थाहा भएन। अनि समीक ऋषि चिम्लेर बसिरहनु भएको हुनाले राजा आएको थाहा भएन। ऋषिजीले सोचे यसले पाखण्ड गर्दैछ भनेर मरेको सर्पलाई टुप्पोले भएर गलामा लगाइदिनु भयो, त्यहाँबाट हिँड्नुभयो। समीक ऋषिका छोरा पुगे। समीक ऋषिका छोराले जसले पनि मेरो दाजुको गलामा मरेको सर्प लगाइदिएको छ, 7 दिनमा यही सर्पको पूर्व तक्षक नागले डसेर बाप वज्रम विशेष अनि रोएर बसिरहनु भएको त समीक ऋषिको आँखा छोराको कुरालाई सुन्नुभयो। छोरालाई स्याबास दिने, बेटा तैँले गल्ती गरिस्, राजा सत्कर्मी थिए, राम्रा धार्मिक थिए, आज कारणवशात अपराध गर्न पुगे, तिमीले दण्डित गर्न कुनै आवश्यकता थिएन, तर गल्ती गर्यो, भगवानसँग म क्षमा माग्दछु। राजा परीक्षितजीको लागि जानकारी पठाए, आप 7 दिनमा गर्नुपर्नेछ भन्ने वचन सुनेपछि राजाजीले पनि ब्राह्मणको वचन झुटो हुँदैन भन्ने मनसाय लिएर उहाँले आफ्ना पुत्र जनराज अभिषेक गरेर त्यहाँबाट गङ्गाजीको किनारामा जानुभयो। सबैले थाहा पाए, जानकारी पाए। परीक्षितजीको मृत्युबाट राजा परीक्षितजीलाई मृत्यु कसरी जोगाउन सकिन्छ, मृत्यु कसरी आनन्दित बन्न सक्दछ बेला भए। विभिन्न ऋषि सन्त सज्जनहरू पनि त्यहाँ आएका थिए। वीर वशिष्ठ च्यवन सरद्वारिष्टनेमि भृगुरङ्गिराश्च पराशरो गादिसुतो राम ओ तथ्य इन्द्र प्रमदेद्म बाहौ।
मेधातिथिर्देवाष्टिसेण भाजो गौतमः पिप्पलाद मैत्रेय और्वः अवसः कुम्भयोनिर् द्वैपायनो भगवान् नारदश्च। परीक्षित राजालाई चारैतिरबाट सन्त महात्माहरूले घेरे। राजा परीक्षितले एउटा अग्लो आसन दिनुभयो, जसले पनि भगवत कथालाई श्रवण गराउनुहुन्छ उहाँले यो आसनमा बस्नुहोस्। सबै हरिनाम सङ्कीर्तन गरेका छन्, भगवानलाई प्रार्थना गर्दछन्। संसार हेर्ने आँखालाई फेक्यो जालैले, संसार हेर्ने आँखालाई फेक्यो जालैले, धन धन पानी जान्छ कालले, धन धन
भवद्भिस्तीर्थकाता एषां शरणात् पुंसां शोध्यन्ति वै गृहा किं पुनर्दर्शन स्पर्श पदशौचसना देवी सान्निध्याते महायोगिन् पातकानि महान्त्यवे सद्यो नन्ति वै पुंसां विष्णोरिव सुरेता। राजा परीक्षितजी मृत्युलाई वरण गर्दै हामी सबै कुराको स्वागत गर्दछौँ, जन्मको स्वागत गर्दछौँ, विवाहको स्वागत गर्छौँ, व्रतबन्धको स्वागत गर्दछौँ, आएका व्यक्तिहरूलाई स्वागत गर्दछौँ, जाने व्यक्तिलाई स्वागत गर्दछौँ, कुनै उत्सव चाडपर्व तिनीहरूलाई हामी स्वागत गर्दछौँ, सबैलाई हामीहरू स्वागत गर्ने गर्दछौँ। तर हामी मृत्युलाई स्वागत गर्दैनौँ। हामी मृत्युदेखि पर हट्न चाहन्छौँ, मृत्युलाई घृणा गर्दछौँ, मृत्युलाई तिरस्कार गर्ने गर्दछौँ। मृत्युलाई सहजीकरण र सरलीकरणको रूपमा स्वीकार गर्न हामी त्यति सबल र सक्षम भइसकेका छैनौँ। अब हुने कहिले हो त्यो थाहा, तर हामीहरू त्यति सबल हुन सकेका छैनौँ। राजा परीक्षितजीलाई आज मृत्यु हुन्छ भन्ने थाहा पाएपछि उहाँले स्वागत गर्दै हुनुहुन्छ मृत्युलाई। मृत्यु पनि गजबको मृत्यु। आदरणीय भक्तहरू, यो कथाहरू र विश्लेषणहरू जे सुनि त्यसबाट जीवनमा केही न केही सिक्नुपर्ने आवश्यक छ। राजा परीक्षितजीको मरणासन्न मृत्युको अवस्था कस्तो छ भनेर सुतजीले शौनकादि ऋषिहरूलाई चित्रण गर्नुभएको छ। गङ्गाजीको किनारा छ, भगवानको प्रक्षालन गरेर आएकी गङ्गाको किनारा, चारैतिर ऋषि महर्षि सन्तहरू भगवानका भक्तहरू उपस्थित भएका छन्। भक्तहरू ऋषि महर्षिहरू पनि विशिष्ट छ, सामान्य होइन। विशिष्ट सन्तहरूको बारेमा सुतजी शौनकादि ऋषिलाई गर्नुहुन्छ। मैत्रेय और कवश कुम्भ योनिर द्वैपायनो भगवान् नारदश्च अन्ये च देवर्षि ब्रह्मर्षिवर्या राजर्षिवर्या अरुणाश्च नानार्षेय प्रवरां समेताम् अभ्यर्च्य शिरसा भवन्ते सुखोपविष्टे स्वपते शुभो कृतप्रणाम।